नमस्कार, मोफसल अपडेटमा हार्दिक स्वागत अभिवादन गर्छु। म भरत प्रसाई। आज असार 21 गते शुक्रबार, अंग्रेजी महिना जुन 5 तारिक। त लागौँ आजको हाइलाइटेड न्युज बुलेटिनतर्फ। नेपालमा मनसुन भित्रिएको 25 दिनमा विपदजन्य घटनामा परेर 47 जनाको ज्यान गएको छ। विपदजन्य घटनाबाट 8 करोड रुपियाँभन्दा धेरैको क्षति भएको छ। त्यस्तै 25 महिनामा 46वटा भौतिक संरचना बाढी र पहिरोका कारण ध्वस्त भएका छन्। यही अवधिमा 259वटा पशु चौपाया मरेका छन् भने 400वटा जलवायुजन्य घटना भएका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले अबको 3 महिनाभित्रमा नेपालमा विपदबाट ठूलो नोक्सानी हुने देखिएको बताउनुभयो। नेपालमा गएको जेठ 28 गतेदेखि यो वर्षको मनसुन भित्रिएको थियो। आउँदो आइतबारसम्म ठूलो पानी पर्ने भएकाले सावधानी अपनाउनु पर्ने जलवायु विज्ञ डाक्टर उप्रेतीले सुझाव दिनुभएको छ। उहाँले मनसुनको न्यून चापीय रेखा नेपालमा रहेकाले अब भारी वर्षा हुने बताउनुभयो। उहाँले साउन, भदौ र असोजमा भारी वर्षा हुने हुँदा त्यसले निम्त्याउन सक्ने जोखिम न्यूनीकरणका लागि सङ्घ, प्रदेश र पालिकाले समयमा नै ध्यान दिनुपर्ने बताउनुभयो। विज्ञ उप्रेतीले असारमा औसतभन्दा कम पानी पर्दा धेरै ठूलो क्षति भइसकेको भन्दै आउँदो 3 महिनामा हुने क्षतिको भार नेपालले बेहोर्न नसक्ने उल्लेख गर्नुभयो। उहाँले समयमा नै सरकारले विशेष ध्यान दिन र सतर्कता अपनाउन नसके विपदबाट ठूलो क्षति हुने निश्चित रहेको बताउनुभयो। नदी किनारमा भएका बस्ती, भौतिक संरचना, विद्युतीय संरचना, विद्यालय, खानेपानी, कृषि सबैमा विपदको प्रभाव पर्ने उप्रेतीले बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा कार्यरत कर्मचारीहरूले आज पनि मन्त्रालयमा धरना दिएका छन्। अधिकृत स्तरका कर्मचारीहरूले मन्त्रालयको प्रवेशद्वारमा धरना दिएका छन्। 2075 सालमा सरकारले समायोजन अध्यादेश ऐन मार्फत समायोजन गरेपछि सङ्घमा समायोजित भए पनि विभिन्न बहानामा आफूहरूले वृद्धि विकासका लागि नियमित रूपमा लोकसेवा आयोग मार्फत विज्ञापन नखोलिएको र ONM पनि नभएकाले साङ्केतिक विरोध स्वरूप धरनामा बसेको कर्मचारीहरूको भनाइ छ। कृषि मन्त्रालयमा समायोजन भएका प्राविधिक कर्मचारीहरूले आफ्नो वृद्धि विकास रोकिएकाले वृद्धि विकासको दरबन्दी यकिन गर्न माग गर्दै धरना दिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका कृषि अधिकृत माधव पौडेलले बताउनुभयो। अदालतको परमादेश कार्यान्वयन नभएपछि मानहानिको मुद्दामा अदालत गएको पनि उहाँको भनाइ छ। विश्व अक्वाटिक्स डेको अवसरमा नेपाल पौडी सङ्घले यही असार 22 र 23 गते आयोजना गर्ने प्रथम नेपाल अक्वेटिक च्याम्पियनसिपको तयारी पूरा भएको छ। सङ्घका सचिव गङ्गालाल गोलेका अनुसार 351 जना खेलाडीले विभिन्न 65वटा विधामा प्रतिस्पर्धा गर्ने भएका छन्। ललितपुरको सातो बाटोमा रहेको राष्ट्रिय खेलकुद परिसर राखेपको हिटिङ पौडी पोखरीमा प्रतियोगिता हुनेछ। विभिन्न उमेर समूह र खुला गरी 65वटा विधामा खेलाइने प्रतियोगितामा सबैभन्दा कम उमेरका 8 वर्ष मुनिको उमेर समूहमा 6 वर्षका खेलाडीको पनि सहभागिता रहनेछ। खेलाडीहरूको सहजताका लागि सङ्घले डिजिटल रजिस्ट्रेसन व्यवस्था पनि गरेको थियो। अमेरिकाको उत्तरी क्यालिफोर्नियामा जङ्गली डढेलो नियन्त्रण बाहिर भएपछि सरकारले हजारौं मानिसहरूलाई घर छाड्न आदेश दिएको छ। 25,000 जनाभन्दा धेरै मानिसहरूलाई तुरुन्तै आफ्नो घर खाली गर्न निर्देशन दिएको सञ्चार माध्यम एनबिसीले जनाएको छ। 1400 जना अग्नि नियन्त्रक र सयौं दमकल तथा हवाई जहाजबाट पानी खन्याउँदा पनि डढेलो निभेको छैन। अमेरिकामा केही ठाउँमा गर्मीले रेकर्ड तोडिरहेको बेला क्यालिफोर्नियाको आगलागीले जनजीवन झनै अस्तव्यस्त बनाइदिएको छ। तापक्रम 46 डिग्री सेल्सियस पुगेको छ। तीव्र हावाहुरी र गर्मीका कारण आगो निभाउने प्रयास असफल भइरहेको समाचार संस्था एएफपीले जनाएको छ। अहिलेसम्म 1400 हेक्टर भन्दा धेरै क्षेत्रफलमा आगलागीले नष्ट गरिसकेको छ। क्यालिफोर्नियामा यसअघि पनि आगलागीका कारण पटक पटक क्षति भएको छ। सन् 2018मा भएको आगलागीका कारण 85 जनाको ज्यान गएको थियो।
जङ्गल विषालु च्याउ खाँदा मकवानपुरको भीमफेदी गाउँपालिकाका एकै परिवारका 7 जना बिरामी भएका छन्। जङ्गलबाट ल्याइएको च्याउ खाँदा भीमफेदी 6 उर्लाघारीकी 65 वर्षीय मङ्गली स्याङतान, उहाँका 32 वर्षीय छोरा बुद्धिबहादुर, बुहारी 30 वर्षीय पासाङ माया, नाति 7 वर्षीय लासाङ बुद्ध स्यान्थाङकी छोरी 19 वर्षीय लक्ष्मी माया, 15 वर्षीय पार्वती र 7 वर्षीय छोरी आरती स्याङतान बिरामी परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका नायक उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरीको टोलीले उद्धार गरी 5 जनालाई उपचारका लागि चितवनको भरतपुर अस्पताल पठाएको उहाँले बताउनुभयो। बिरामीमध्ये मङ्गली र लक्ष्मी मायाको हेटौडामा रहेको अस्पतालमा उपचार भइरहेको छ। यसअघि असारको पहिलो हप्ता जङ्गली च्याउ खाँदा मकवानपुरका विभिन्न ठाउँमा 3 जनाको ज्यान गएको थियो। धनुषामा पोखरीमा डुबेर 3 जना बालिकाको ज्यान गएको छ। ज्यान गुमाउनेमा 10 वर्षदेखि 12 वर्ष उमेर समूहका मुस्कान खातुन, जिनत खातुन र अजमेरी खातुन रहेका छन्। दिउँसो नुहाउने क्रममा धनौजी गाउँपालिका 5 बहुअर्वामा रहेको सार्वजनिक पोखरीमा डुबेर उनीहरूको ज्यान गएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायक उपरीक्षक रञ्जन अवाले जानकारी दिनुभयो। हवस् त आजको लागि मोफसल अपडेट यति नै। म भरत प्रसाई आज्ञा माग्छु। नमस्ते।